चैत्र 15 गते भएको राजावादीहरूको आन्दोलनका क्रममा हिंसात्मक गतिविधि गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले 41 जना विरुद्ध विभिन्न कसुरमा अनुसन्धान अगाडि बढाएको छ। सदनको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद समेत रहेका महामन्त्री धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित 11 जना विरुद्ध राजद्रोह, सङ्गठित अपराध र आपराधिक उपद्रव कसुरको मुद्दामा अनुसन्धान अघि बढेको हो। त्यस्तै बाँकी 30 जनालाई आपराधिक उपद्रव र सङ्गठित अपराधको अभियोगमा मुद्दा चलाउने प्रहरीको तयारी छ। जिल्ला अदालत काठमाडौँले तीनकुनेको हिंसात्मक घटनामा संलग्न भएको आरोप लागेका 41 जनालाई पक्राउ परेको दिनदेखि गणना हुने गरी 5 र 4 दिन म्याद थप्दै मङ्गलबारसम्म थुनामा राखेर अनुसन्धान अघि बढाउन अनुमति समेत दिइसकेको छ। राणा र मिश्र लगायतका केही शुक्रबार नै पक्राउ परेका थिए भने बाँकीलाई शनिबार प्रहरीले नियन्त्रणमा लिएको थियो। मिश्र र राणासहित 11 जनाका लागि पहिलो पटक 5 दिनको म्याद पाएको प्रहरीले 60 दिनभित्र अनुसन्धान गरी सरकारी वकिल मार्फत अदालतमा मुद्दा बुझाइसक्नुपर्नेछ। राजद्रोह र आपराधिक उपद्रव सम्बन्धी कसुरमा मात्र अभियोग भएको भए प्रहरीले अधिकतम 25 दिनको अनुसन्धानका लागि समय पाउँथ्यो। तर प्रहरीले मिश्र र राणासहित 11 जना आरोपितलाई सङ्गठित अपराधमा समेत अनुसन्धान गर्ने भएकाले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउनेछ। प्रहरीले अनुसन्धान सुरु गरेको राजद्रोह सम्बन्धी अनुसन्धानलाई कानुनले गम्भीर फौजदारी कसुर मान्छ, जसमा 25 वर्षसम्म कैद सजाय हुन सक्छ।
देशको विरुद्धमा कुनै घटना घटाइयो भनेदेखि, देशको अहित हुने तरिकाले कुनै काम गर्यो भने, राज्यलाई अप्ठ्यारो पर्ने तरिकाले, राज्यलाई चाहिँ कुनै न कुनै तरिकाले हानि नोक्सानी पुर्याउने काम भयो भनेदेखि त्यो राज्यको द्रोह हुने भयो, होइन? त्यो मान्छे मरेको घटना अनि त्यस पछाडि आगजनी भएको घटनालाई नै राज्यद्रोह भनिहाल्नुपर्ने स्थिति चाहिँ होइन। अपराधी घटना ओभियसली हो, डेफिनेटली हो।
मुलुकी अपराध संहिता ऐन 2074 को दफा 50 को राजद्रोह मुद्दामा 25 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। ऐनको दफा 50 को उपदफा 1 मा नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अव्यवस्था उत्पन्न गर्न वा हात हतियारसहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्न वा त्यस्तो षड्यन्त्र वा उद्योग गर्न वा गराउन वा दुरुत्साहन दिन नहुने उल्लेख छ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 25 वर्षसम्म कैद हुनेछ, दफा 50 को उपदफा 2 मा भनिएको छ। राजद्रोह सहित सङ्गठित अपराध समेत जोड्ने हो भने थप 5 वर्ष कैद हुन सक्छ। आफ्ना नेता मिश्रलाई अदालत परिसरमा हत्कडी लगाएको विषयमा राप्रपाले मानव अधिकारको मुद्दा उठाउँदै असन्तुष्टि समेत जनाएको छ। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर सरकारले रिसिभी साधेको भन्दै राप्रपा रुष्ट बनेको हो। कसुर गर्दा गर्दैको अवस्थामा कोही फेला परेको खण्डमा अरू तौरबाट नियन्त्रण गर्न नसकिने अवस्थामा हत्कडी लगाइन्छ। यसका साथै अभियुक्त भाग्न वा उम्कन सक्ने सन्देह कानुन कार्यान्वयन गर्ने अधिकारीलाई लाग्यो भने पनि उसले बन्देजको साधन प्रयोग गर्न सक्ने अन्तर्राष्ट्रिय कानुनी प्रावधान छ। तर थुनामा राख्दा वा अस्पताल अदालतमा लैजाँदा भने त्यस्ता बन्देजको साधन प्रयोग गर्न पाइँदैन। अझ अदालत परिसरभित्र त हत्कडी लगाउनै नहुने कानुनी व्यवस्था छ।
हामीले त आइसिसिपिआर जुन नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको धारा 10 मा र 14लाई हेर्ने हो हामीले। म मानवाधिकार कर्मी भएको नाताले म त्यसैलाई हेर्छु। त्यसले के भन्छ भन्दाखेरि उसलाई सार्वजनिक गर्ने गरी अपराधको दाग लाग्ने गरी प्रस्तुतै गर्नु हुँदैन। किन प्रस्तुत गर्नु हुँदैन भने कसुर गरेकै मान्छेलाई पनि हामीले त दुईटा काम मात्रै गर्छौँ त, एउटा सुधार गर्छौँ, अर्को पुनर्स्थापना गर्छौँ। पुनर्स्थापना गर्ने त यही समाजमा हो नि त।
त्यस्तै उनीहरूलाई प्रहरीले आपराधिक उपद्रवमा समेत अनुसन्धान गर्ने हुँदा त्यसको पनि छुट्टै सजाय तोकिएको छ। संहिताको दफा 258मा आपराधिक उपद्रव सम्बन्धी व्यवस्था रहेको छ। कानुनमा आपराधिक उपद्रव मुद्दामा घटनाको प्रकृति हेरी 3 प्रकारको सजायको व्यवस्था गरिएको छ, जसमा 4 वर्ष कैद, 5 वर्षदेखि 12 वर्षसम्म कैद, जन्मकैद र बिगो जरिवाना हुने उल्लेख छ। राप्रपाको आन्दोलनले सत्तालाई दबाब दिएर पक्राउ परेकालाई छुटाउँछ वा सत्ताले मुद्दा नै लगाएर कानुनले व्यवस्था गरे अनुसारको सजाय दिलाउँछ, त्यो भने अहिलेसम्म मुद्दा नचलिसकेको अवस्थामा यसै भन्न सकिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।